कुरा के हो भन्दा उहाँ बहिरीले चाहिँ हात हतियार सहित सैनिक राखेर सीमा चाहिँ अतिक्रमण गरेका छ। तन्त्रमन्त्र फुकफाक गरेर तन्त्र गरेर सीमा चाहिँ उतातिर जान्छ, सैनिकहरू उता जान्छन् भन्ने जस्तो कुरा ल्याउनु भयो। शक्तिको चाहिँ विरुद्ध शक्ति चाहिन्छ के? अहिले सैन्य चाहिँ शक्तिको विरुद्ध सैन्य शक्ति नै चाहिन्छ।
हो।
कूटनीतिको लागि कूटनीति चाहिन्छ।
अब
तपाईँले तन्त्रको यहाँ कुरा छैन, तपाईँले तपाईँको फाल्तु कुरा ल्याउनु भयो।
त्यसो हो भने यो सीमा विवाद सदाको लागि समाधान गर्नको लागि के गर्नु पर्ला सर?
सीमा समाधानको लागि पहिले हामी राष्ट्रिय एकता छैन। अहिले हाम्रो नेपालको राष्ट्रियता सबभन्दा इतिहासमै कमजोर छ। हामी सबै नेपाली एक हुनु पर्यो, एक हुनु पर्यो। त्यसपछि हाम्रो सैन्य शक्तिमा अहिले जुन चाहिँ 96,000 सेना छ, यसलाई चाहिँ शाही सेना बनाउने, इन्डियाको मानर्थ सेना पनि छोडिदिने, सेनाको सङ्ख्या 5 लाख बनाउने, अनि अर्धसैनिक बल 20 लाख बनाउने, प्रत्येक नेपालीको अब चाहिँ सक्षम नेपाली जहाँ चाहिँ हिँड्ने डुल्ने छन् तिनीहरूलाई चाहिँ सैन्य तालिम दिने र चाहिँ इजरायलको जस्तो चाहिँ गराउने। सैन्य शक्तिमा चाहिँ हामी सबल भएपछि अनि यिनीहरूको चाहिँ गर्छन्। हामीसँग सैन्यमा हामी चाहिँ छौँ, हामीसँग गोर्खाली फौजको नाममा इन्डियामा चाहिँ 45,000 फौज तयार छ। अनि हाम्रो सबै संसारभरि नेपालीहरू छन्। राष्ट्रियता नेपाल जोगाउनु पर्यो, नेपालको लागि हामी रगत दिन ज्यान दिन तयार छौँ भने संसारका नेपाली हामी एक हुन्छौँ, एक हुन्छौँ। यहाँ कोही चाहिँ दोहोऱ्याए छैन। जसले हुँदैन त्यसलाई यहाँ ठाउँ छैन। त्यस्ता नेपालीको नागरिकता चाहिँ क्यान्सल गरेर, नागरिकता खारेज गरेर अनि यहाँबाट भगाउँछौँ। त्यसकारण यो राष्ट्रियताको मुद्दा अगाडि बनाउनुपर्छ। अहिले हामी युद्धको तयारी गर्नुपर्छ र यतातिर कूटनैतिक पहल पनि गर्ने, राष्ट्रसङ्घ गएर मुद्दा पनि, हेगमा पनि गएर मुद्दा पनि राख्ने, अनि त्यहाँ पनि अन्तर्राष्ट्रिय चाहिँ दबाब पनि बनाउने, यतातिर कूटनीतिक बनाउने, आफ्नो आन्तरिक रूपमा चाहिँ सैन्य बल, सैन्य शक्तिलाई पनि सशक्तिकरण गर्ने आवश्यकता छ।
होइन, तपाईँले कस्तो कुरा गर्नुभएको? नेपाल युद्ध लड्ने क्षमताको छ त देश अहिले? स्थिति त्यस्तो छ त?
तपाईँ जस्तो हुतियार यता
के छ युद्ध लड्ने के छ हामीसँग?
यस सबै छ, हामीसँग केही छैन। 8 अठोट अडान र हामी 8 छ।
कसरी आँटले मात्रै हुन्छ? अब पहिला पहिला पार्टीमा खुरा थियो, खुकुरी थियो तपाईँको चाहिँ होइन।
हामीले युद्धको यता सुन्नुहोस्, हामीले युद्धको
अब अहिलेको स्थितिमा आधुनिक युगमा परमाणु बमको स्थिति आइसकिसकेको छ। जमाना यस्तो पुगिसक्यो, तपाईँ लडाइँ लड्ने भन्नुहुन्छ यार। दोस्रो चौथो शक्तिशाली अर्थतन्त्रमा शक्तिशाली देश भारतसँग अनि दोस्रो चिनसँग लड्ने भन्नुहुन्छ। तपाईँ यस्तो नसिकाउनुहोस् न, तपाईँ यार समाजलाई यस्तो भाँड्ने काम नगर्नुहोस् त, जनतालाई उक्साउने काम नगर्नुहोस् न।
यता सुन्नुहोस्, यता सुन्नुहोस्। अहिले
तपाईँ
तपाईँले तामाको लोटामा जल हालेर त्यहाँ फुल हालेर बिहान उठेर हे भगवान हाम्रो लिपुलेक फिर्ता देऊ, हे भगवान हाम्रो बिचेको 90,000 फिर्ता चाहिँ जमिन फिर्ता ल्याऊ, हे भगवान हाम्रो गड्डा चौकी भर्खरै चाहिँ कब्जा गरेको छ त्यो पनि फिर्ता दियो भनेर जल चढाउनुहोस्। त्यति भए पुग्यो।
के बालेन शाहले त्यसो भए अब हतियार लडेर जानु पऱ्यो, लड्नु पऱ्यो।
तपाईँको जिम्मेदारी त्यति हो, तपाईँको सोच त्यति हो। तपाईँमा चाहिँ हाम्रा पुर्खा कस्ता, हाम्रो नेपालको एकीकरण कसरी भएको थियो 1801देखि 1825सम्म।
त्यो समय अनुरूप चल्नु सकेन नि त नेपाल सरकार, बुझ्नु भएन। त्यही भएर चाहिँ अब कूटनीतिक पहल गर्नुपर्छ भने अब क्या लडाइँ लड सक्छ त, लडाइँ लड्नु नि
अहिले होइन, तपाईँले कुरा बुझ्नु भएन। कूटनीतिक पहल एक नम्बरमा, अनि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हेग र अन्तर्राष्ट्रिय राष्ट्रसङ्घमा चाहिँ उजुर गर्ने दुई, त्यसो चाहिँ सैन्य बलमा यस्तो निरीह भएर हुन्न, सैन्य शक्तिमा हामी पनि सबल हुनुपर्छ।
त्यो गर्नु पर्यो। तपाईँ बालेन्द्र शाहलाई नउक्साउनुहोस् है तपाईँ, उहाँ त्यतिकै त मुड सही हुन्छ उहाँको बेला।
यो बालेन शाह त तपाईँको ब्यालुन हो क्या, उड्छ फुट्छ, यो ब्यालुन फुट्छ, खालि ब्यालुन ब्यालुन भन्नुहुन्छ।
अब प्रधानमन्त्री त बालेन्द्र शाह
ब्यालुनको कुरा नगर्नुहोस् यहाँ अब।
दुई तिहाईको सरकार हो, दुई तिहाई।
हुनुहुन्छ त। अनि नाम सच्याउनुहोस्, नाम सच्याउनुहोस्, बालेन्द्र शाह प्रधानमन्त्री, देशको प्रधानमन्त्री।
होइन, ब्यालुन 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 जति बेला पनि फुट्छ।
तपाईँहरूले अघि भर्खरै अगाडि तपाईँले भन्नुभयो कि हामीले नीति बनायौँ देश बनाउनलाई, संविधान जस्तो कुराहरू बनायौँ, अघि भन्नुभएको थियो अगाडि हामीले देश चलाउनलाई धेरै कुरा बनाएका छौँ, नीति नियम के।
हो,
त्यो रामराज्यको मात्रै नीति नियम बनेको हो कि त्यसमा राजाको पनि केही छ त्यसमा?
यहाँ यसो छ कि राम राज्य भनेको यो चाहिँ संसारको भरि, यहाँ मात्रै नेपालीको मात्रै नभएर सबै संसारमा जति पनि हामी चाहिँ 7-8 अरब चाहिँ जनसङ्ख्या छौँ, सबैलाई राम राज्य चाहिएको छ कि। राम राज्य भनेको न्यायपूर्ण हो, त्यहाँ भ्रष्टाचार हुँदैन, यहाँ आफ्नो खाएर अरूको सेवा गर्ने र चाहिँ बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराध हो। त्यो व्यवस्था त सबै चाहियो, त भ्रष्टाचार शून्य सबैलाई चाहियो। अन्याय अत्याचार भेदभाव शोषण दमन केही नहुने त संसारभरि सबैको चाहना त्यही हो नि त। त्यसकारण राम राज्य भनेको यो विश्वव्यापी चाहिँ एउटा क्रान्ति हो र पहिले नेपालमा स्थापित गरौँ, नेपाल चाहिँ संसारकै विश्वगुरुको रूपमा नेपाल होस्, त्यसपछि तपाईँको इन्डियामा जान्छ।
अनि बालेन सरकारले अरूको अकुत सम्पत्ति ल्याउन सक्छ, राम राज्यले कसरी ल्याउन सक्छ?
अनि बालेन सरकार, बालेनले के गरेको छ र बालेन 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 भनेर सती जानुहुन्छ?
होइन, बालेन नै त चर्चामा छ, राम राज्य केटा खान् भने
होइन, बालेन त अहिले उसले गरेको केही छैन। यो अब हल्ला गर्ने बाहेक बालेनले के गरेको छैन। कसरी
जनताले त राम राज्यको नामै लिँदैनन् त, सुन्नुहुन्न
ग्रेटर नेपालको नक्सा राखेको थियो।
नामै लिन त अब लिन्छन् नि।
त।
अब तपाईँले सुन्नुभयो, अब सुन्दैछन् तपाईँहरूको सहयोगले। अब नेपालभरि जम्मैले घर घरमा रामराज्यको चर्चा हुन साथ अर्को दिन रामराज्य अब चर्चा बनाउँदैछौँ हामीले।
राम राज्य चाहेको भए बालेन राज्य किन आउँथ्यो त? राम राज्य चाहेको भए बालेन राज्य किन आउँथ्यो?
बालेन राज्य त त्यो त अब चाहिँ तपाईँलाई लुसिफरको पनि भने, गजडी पनि भने, अनि गैर जिम्मेदार पनि भने। उहाँ नीति र कार्यक्रम आफूले दिएको कार्यक्रम राष्ट्रपतिले बोल्दैछ, बिचमा छोडे पनि अराजक, अनुशासनहीन, नैतिकहीन, एउटा राष्ट्रिय पोसाकसम्म लाएर चाहिँ लाउन अल्छी मान्ने त्यस्तो चाहिँ उदण्ड स्वभावको मान्छेलाई तपाईँले बालेन बालेन भन्नुहुन्छ भने तपाईँ पनि उदण्डको समर्थक, तपाईँ पनि उदण्ड हो।
अनि जनताले काम हेरिरहेको छ क्या अहिले, काम मात्रै, काम चाहिँ गर्नु पर्यो, विकास गर्नु पर्यो, सुशासन दिनु पर्यो देशमा।
केही काम भएको छैन। हामीलाई आत्मनिर्भर बनाउने काम
गफ धेरै गरे, दौरा सुरुवाल ढाका टोपी पुरानो नेताले कति लाए लाए अरे के, अब भन्नुहोस् त, काम गर्नु पर्यो।
तपाईँले पञ्चनको लागि सजिलो रहेछ, पुरानाले गरेनन् गर्न देऊ, पुरानाले गरेन गर्न देऊ भनेर चाहिँ तपाईँ सबैले तपाईँले भन्नुहुन्छ पुरानाले गरेन, सुन्नु न, पुरानाले गरेनन् गर्न देऊ भन्ने चाहिँ थेको हो तपाईँको।
अनि मैले भने होइन, सार्वभौम जनताले भनेको, 182 सिट दिने जनताले भने हो।
अब उसले पनि गर्दैन अनि सक्यो कुरा, समय बित्यो कुरा।
घर घरमा पासपोर्ट लाइसेन्स 24 घन्टामा दिने भइसकिसक्यो, निर्णय त्यस्तो भइसक्यो रफ्तारमा, एआईको समयमा।
यता सुन्नुहोस्, त्यो घर घरमा सुन्नुहोस्, घर घरमा लाइसेन्स दिने काम त्यो राष्ट्रघाती काम हो। किन सुन्नुहोस्, किन राष्ट्रघाती काम हो?
कसरी हुन्छ?
अब मान्छेलाई वैदेशिक रोजगार बन्द गरेर सबै नेपाली छरिएका मध्यपूर्वमा चाहिँ 17।
तपाईँ खालि बालेनको मात्रै किन विरोध गर्नुहुन्छ? राम्रो काम गरेको कोही राम्रो भन्नुहोस् न, दुई तीनवटा।
तपाईँको नीति ठिक छैन, उनीहरूको नीति ठिक छैन, नीति ठिक छैन, हाम्रो नीति अनुसरण गर, हाम्रो संविधान लागू गर, नेपाललाई 3 महिनामा स्वर्ग बना भनेको राम्रो नराम्रो?
3 महिनामा कसरी हुन्छ स्वर्ग? तपाईँ फेरि कस्तो असफल।
हामी बनाउँछौँ, हामी बनाउँछौँ, हामीसँग सबै तयारी छ, हामीसँग तयारी छ।
राम राज्यसँग त्यति पुँजी छ त? राम राज्यसँग त्यति पुँजी छ?
के पुँजी त यहाँ सबै पुँजी सबै छरिया छ, सडकभरि पुँजी छ, यहाँ सबै घर घरभरि पुँजी छ।
नेपालले स्वर्ग बनाउने पुँजी छ?
मात्रै एउटा कानुन बनाएर 2000 सुन्नुहोस् न, 2027 सुन्नुहोस् त, 2000 यता सुन्नुहोस्, 2000 हामी त यो हामीले रामराज्यको लागि जबसम्म हाम्रो प्रतिव्यक्ति आय अहिले $1527 छ, यो चाहिँ प्रतिव्यक्ति आय चीन सर चाहिँ $21,476 हुँदैन।
त्यस्तो पुँजी हेऱ्यो भने त आज हजारौँ युवाहरू किन विदेशी भयो?
यो जग्गा जमिन चाहिँ कारोबार बन्द गर्नुपर्छ, यो जग्गा जमिनमा लगानी गर्ने पैसा उद्योग धन्दामा लगाउनुपर्छ, अनि रोजगार सिर्जना गर्नुपर्छ, अनि बल्ल गरिबी समाप्त हुन्छ भन्ने मान्छे तपाईँको आँट छ? यो जमिनको कारोबार बन्द गर्नुपर्छ भन्ने तपाईँको आँट छ? हाम्रो आँट छ। हामी क्रान्तिकारी हौँ, हामी विद्रोही हौँ।
अनि बालेन शाहले आँट गर्दैछ त नि प्रधानमन्त्रीले।
नेपाल अहिले सुन्नुहोस् न, यो आपराधिक चाहिँ कलियुग छ, यसलाई चाहिँ सत्ययुगमा बदल्ने, सत्ययुग भनेकै रामराज्य हो। यो चाहिँ आपराधिक कलियुगलाई युगमा बदल्ने हिम्मत छ हाम्रो, हामी गर्दैछौँ। त्यस कारण यो सोच परिवर्तन गर्दै जानुपर्छ बिस्तारै। तपाईँले यति कुरा सुन्नुभयो, हिजो सुन्नुभएको थिएन, आज सुन्नुभयो, तपाईँले सोच्न बाध्य हुनुहुन्छ, ए यस्तो पनि हुँदो रहेछ।
भ्रष्टाचारले धमाधम जेल हाल्दैछ बालेन्द्र शाह प्रधानमन्त्रीले।
कसले जे हाल्ने चाहिँ यो फाँसीवादी सरकारले, फाँसी सरकारले यस्तै गर्छ, आफू ठिक अरू सबै बेठिक, अरू सबैलाई हिटलरले त्यसै गर्यो, मुसोलिनीले त्यसै गर्यो, जङ्गबहादुरले त्यसै गरे, अरू सबै त गरिराखेका छन् त।
जेल हाल्दा चाहिँ फाँसीबाजी हुन्छ।
यो चाहिँ उसले कोही अनौठो कुरा होइन के।
तपाईँ मात्रै ठिक, अरू तपाईँदेखि बाहेक अरू सबै बेठिक।
सरकार कम्युनिस्टहरूले के भन्छन्?
त्यसो भए तपाईँदेखि बाहेक अरू सबै बेठिक, तपाईँ मात्रै ठिक,
कसको हामीले सुन्नुहोस् न, हामीले तपाईँलाई के यता सुन्नुहोस्, हामी कसरी ठिक, हामीले पैसा न यता सुन्नुहोस्, अरू बेठिक हो।
तपाईँको सिद्धान्त र विचार मात्रै ठिक, अरू सबै बेठिक।
तपाईँलाई हामी के भन्यौँ, तपाईँले यता सुन्नुहोस् न, तपाईँले
सार्वभौम जनताले मन पराएर भोट दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह 5 वर्षको लागि हुनुहुन्छ।
एकछिन बोल्न दिनुहोस् के, म तपाईँको उत्तर दिन्छु। हामीले पैसा नभएको मान्छेले पनि निःशुल्क निर्वाचन लड्न पाउनुपर्छ, तपाईँलाई बेठिक लाग्यो? हामीले पैसा नहुने मान्छेले पनि निःशुल्क उपचार पाउनुपर्छ भन्यो, तपाईँलाई बेठिक लाग्यो? हामीले पैसा नहुने मान्छेले पनि निःशुल्क,
अनि निःशुल्क उपचार गर्दैछ त, काठमाडौँ महानगरमा मेयर हुँदाखेरि गर्नुभएको थियो, अब प्रधानमन्त्री हुँदैछ, भर्खरै त 1.5-2 महिना हुँदैछ। तपाईँ खालि विरोध मात्रै खैरो खनेर भित्र।
तपाईँले त बालेनले आची गऱ्यो भने यो पनि आची चाहिँ चन्दन लगाएर हिँड्ने जस्तो तपाईँको चाहिँ विचार रहेछ भने लगाउनुहोस् तपाईँले आची चन्दन, हामी लगाउनु, हामी त थुक्छौँ, हामी थुक्छौँ थुक्छौँ।
अनि प्रधानमन्त्री भएको 2 महिना राम्रो भएको छैन, खालि तपाईँ खैरो खनेर चाहिँ नि मुनि मुनिबाट सुरुङ मारेर खनेर गोमन साहबले हानुला जस्तो गरेर ठुङ्ला जस्तो गरेर गर्नुहुन्छ तपाईँ।
ए होइन, तपाईँको नीति कार्यक्रम खै?
कमसेकम पर्खिनुहोस् न, 2-4 महिना पर्खिनुहोस्।
तपाईँलाई गरिबी भन्ने थाहा छैन, पैसा माग्नुहुन्छ जति बेला गरिबी भन्ने थाहा छैन। गरिबी हटाउनुको लागि त त्यस्तो योजना चाहियो के, हामी आत्मनिर्भर हुनु पर्यो, सबै नेपालीले रोजगार पाउनु पर्यो।
योजना बनाउँदैछ त, योजना
अहिले सुन्नुहोस् त, अहिले 12 लाख सुकुम्बासी छन्, 12 लाखलाई चाहिँ त्यहाँ कतै हाम्रो नेपालमा कतै चाहिँ
डिडिसीको प्रचार गरेको सुन्नु भएन, देख्नु भएन? फोटो लाएर बालेन्द्र शाहले चिज खाएको टक्कसँगले बसेर
आफ्नो स्वदेशी
तपाईँले उसले गरेको, यता सुन्नुहोस् न, तपाईँले बालेन शाहले गरे, यता सुन्नुहोस्, बालेन शाहले गरेको आचीलाई टिका लगाएर हिँड्नुहोस्, त्यति बेला पुग्यो।
आफ्नो स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुभएको प्रधानमन्त्री बालेन्द्र शाहले। कति बिक्री भयो त्यहाँनिर, व्यवसाय कति भयो भनेर भन्दैछ के मान्छेले। नेपाली कपडाको ब्रान्डिङ भयो।
कसले टिका लगाइदिने? त्यो त
गर्न दिनुहोस् त, हुँदैन केही, हल्ला मात्रै हो।
हाम्रो जीवनस्तर सुध्रेको कि हाम्रो गरिबी सकिएको कि हामीलाई रोजगार मिलेको खै?
यो त राम राज्य र हर्क राज्यको जस्तै कुरा भयो नि त।
हर्क राज्य पनि मान्दैनौँ हामी। हर्क राज हर्कराज राईको सुन्नुहोस् न, हर्कराज राईको म कुरा गर्छु।
हर्क राज्य बिना पैसाको देश चलाउँछु भन्छ, तपाईँहरू पनि आफ्नै पारामा लागिरहनु भएको।
तिनले चाहिँ यहाँ क्षेत्री बाहुनलाई जहाँ देखिन्छ त्यहाँ घाँटी रेटिन्छ भन्ने, अनि चाहिँ तामाङलाई चाहिँ मूलवासी भन्ने, अनि चाहिँ मूलवासीले शासन गर्छ भन्ने, अनि आफू क्रिस्चियन भएर हिँड्ने।
अनि हर्कले पनि तपाईँहरूले पनि पेले पेले, अनि सरकारले के गर्ने त एक महिनामा?
क्रिस्चियनको राज हो यो। कसको?
अब अहिले जसरी भारत नेपालको जो बोर्डरमा 100 रुपियाँको दर भन्सार दर कायम गरेको छ नि, यो राम्रो कि नराम्रो?
एकदमै राम्रो, एकदमै राम्रो। के राम्रो भन्दा अहिले यति छिटो एकदमै हतारिएर एक्सन कसको भयो भन्दा अब नेपालको सीमामा उहाँ चाहिँ हाम्रो व्यापार भएन, हाम्रो सबै टाट पल्ट्यो, हाम्रो परिवार चलाउन मुस्किल भयो, हामी बेरोजगार भयौँ, हाम्रो सामान बिक्री भएन भनेर उहाँका चाहिँ इन्डियन मित्रहरूले आन्दोलन गर्नुभयो। अनि त्यहाँबाट चाहिँ तिनीहरूको ज्ञापन पत्र चाहिँ त्यहाँको चाहिँ जिल्ला समितिलाई दिनुभयो। जिल्लाले चाहिँ त्यहाँ लखनऊको प्रान्तीय सरकारलाई दियो, लखनऊले फेरि चाहिँ दिल्लीको केन्द्रीय सरकारलाई दियो, केन्द्रीय सरकारले चाहिँ यहाँ इन्डियन राजदूतावास नेपालमा पठायो, नेपालले तुरुन्तै चाहिँ यहाँ सर्वोच्च अदालतका मान्छेलाई पठाए। पठाएपछि यो जुन चाहिँ 100 रुपियाँको भन्सार छ खारेज गर्नु भन्ने चाहिँ बाहिर हल्ला आयो, तर खारेज भनेको छैन। सर्वोच्चले के भनेको छ भन्दा त्यो जुन चाहिँ त्यो सीमामा भन्सार लिनु जति छ त्यो लिनु, त्यो कुरा केही फरक छैन, तर त्यहाँ अभद्र व्यवहार नगर्नु, चाहिँ तानातान नगर्नु, अब गाली बेइज्जती नगर्नु, लुछापिच नगर्नु, सम्मानपूर्वक त्यहाँ त्यो भद्र व्यवहार गर्नु, अभद्र व्यवहार नगर्नु भनेर भनेको छ। र अर्को कुरा त्यहाँ इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदीले के भनेका छन् भन्दा हामीमा यदि चाहिँ इन्डियालाई राम्रो गर्ने हो भने नि, इन्डिया आत्मनिर्भर हुने हो भने विदेशी सामानको प्रयोग बन्द गरौँ। उनको त्यहाँ सर्कुलेसन भएको छ, जताततै छ, वाह वाह मोदी भनेर चाहिँ गरेको छ। त्यस्तै हामी नेपालीहरूले हामी आत्मनिर्भर हुन नपाउने के हामीले चाहिँ इन्डियन सामान बहिष्कार गरौँ, सबै कुरो चाहिँ नेपालमा उत्पादन गरौँ र चाहिँ यहाँ इन्डियन चाहिँ बस्ने चाहिँ 22 जिल्ला छन्, 22 जिल्लामा चाहिँ राज्यले चाहिँ त्यो अनुदान दिनुपर्छ, सब्सिडी दिनुपर्छ, कृषि क्षेत्रमा सब्सिडी दिनुपर्छ। अब 5,000 पहिलो किस्ता अनि अर्को 5,000 थप्ने, 10,000 सबैलाई चाहिँ 22 जिल्लामा सीमा क्षेत्रकालाई सबैलाई अनुदान दिने। शर्त के हो भन्दा तिमीले इन्डियन सामान किन्ने होइन, पारी सीमा पारी जाने होइन, इन्डियन सामान किन्ने होइन, यो चाहिँ अनुदान चाहिँ राज्यको ल्याऊ, तिमी आफ्नो उत्पादन गर र आफ्नो घर खर्च चलाऊ र अरूलाई पनि देऊ भने त त्यहाँ हामी त आत्मनिर्भर हुन्छौँ नि। अहिले यो सीमा यो इन्डियाकै कारण हामी 47वटा चाहिँ राजा महेन्द्रले बनाएका उद्योग सबै बिक्री बनेर गयो। हामी परनिर्भर छौँ, लम्पसार परेका छौँ इन्डियाको अगाडि। इन्डियाले के भन्न लागेको छ अहिले, हामीले चाहिँ इन्डियाको रासन पानी बन्द गर्ने, इन्डियाको सास हाम्रो मुट्ठीमा छ। हामीले अहिलेको त चाहिँ त्यो बन्द गऱ्यौँ भने उनीहरूको सास रोकिन्छ, उनीहरूको दाना पानी सबै रोकिन्छ, सबै चाहिँ हाम्रो चाहिँ इन्डियाले चाहिँ कब्जा गरेको छ भन्यो। यदि नेपालले फुर्तीफार्ती गर्छ, लिपुलेकका कुरा उठाउँछ, अतिक्रमणका कुरा उठाउँछ, इन्डियाले अत्याचार गर्यो भन्ने कुरा आउँछ भने हामीले चाहिँ यो स्थल मार्ग बन्द गर्छौँ, यो काँडे तार लगाइदिन्छौँ, सीमामा घेरेर राख्छौँ नेपाललाई, हामीले वायु चाहिँ मार्ग पनि बन्द गरिदिन्छौँ, संसारबाट चाहिँ अलग थलग गराउँछौँ, हामीले कलकत्ताको बन्दरगाह पनि बन्द गरिदिन्छौँ, त्यसपछि सामान लिन बन्द गरिदिन्छौँ, त्यहाँ भोकै भोकै मर्ने अवस्थामा नेपाललाई बनाउँछौँ। के नेपालले हामीसँग इन्डियासँग फुर्तीफार्ती गर्न सक्छ भनेर धम्की दिएछ थुक्क नेपालीहरू। त्यति चाहिँ धम्की बेहोर्ने हो। र चाहिँ हाम्रो आफ्नो विकल्प चाहिँ पहिले चाहिँ 2007 सालभन्दा नेपाल चाहिँ पहिले चाहिँ नेपाल आत्मनिर्भर थिएन, नेपाल निर्यातक देश थिएन। 1.5 लाख चाहिँ अब मेट्रिक टन चाहिँ धान नेपालले चाहिँ त्यहाँ बङ्गालमा चाहिँ त्यहाँ निर्यात गरेको छ। अनि चाहिँ जापानलाई चाहिँ त्यो 6000 मेट्रिक टन चामल गरेको छ, दाल गरेको छ। नि त संसारभरि चाहिँ त्यो अरूलाई खुवाएर खाने देश हो नेपाल। अहिले यो चाहिँ राजनीतिक चाहिँ यो बहुदलीय संसदीय व्यवस्थाका कारण, दलहरू भ्रष्ट भएका कारण, यो चाहिँ त्यो यो अहिलेको यो व्यथिति चाहिँ नराम्रो व्यवस्थाका कारण यहाँ हाम्रो चाहिँ परनिर्भर बनायौँ, हामीलाई जानबुझ गरेर परनिर्भर बनायो।
तपाईँले जे भनिराख्नु भएको छ नि, हामी विदेशीहरूलाई सहयोग गर्न सक्थ्यौँ भनिराख्नु भएको छ, त्यो भारत नेपाल भारत त्यो खुला सिमानाले गर्दाखेरि अहिले देशको अवस्था यस्तो भएको हो त?
त्यो अहिलेको खुला सिमाना नेपालको हितमा 100% चाहिँ त्यो प्रतिद्वन्द्वात्मक छ, नेपालको हितमा छँदै छैन। यो इन्डियाको हितमा छ यो चाहिँ खुला सिमाना। र उसले चाहिँ के गर्दछ भन्दा अब हाम्रो जङ्गै पिलर सार्ने, त्यो खुला सिमाना भएपछि त्यहाँ सार्ने, अतिक्रमण गर्ने। हाम्रो 1800 झन्डै 1800 लम्बाइ भएको चाहिँ त्यो सीमा छ, त्यो सीमामा चाहिँ अहिले 71 स्थानमा चाहिँ अतिक्रमण गरेको छ। 90,000 चाहिँ हेक्टर हाम्रो भूभाग उसले अतिक्रमण गरेको छ। अहिले भर्खरै चाहिँ त्यो महाकाली सीमा नदी हो, महाकाली पारी ऊ बस्ने चाहिँ महाकालीलाई कब्जा गरेर ओर चाहिँ 2-2.5 किलोमिटरभित्र चाहिँ गड्डा चौकीसम्ममा चाहिँ उसले आफ्नो कब्जा गरेर बसेको छ। लिपुलेक त छुट्टै गरेको छ। कुरा उठाउने हो भने हामी यसको दाना पानी बन्द गरिदिन्छौँ भनेर धम्की दिन्छ। त्यो के धम्की चाहिँ सबै नेपालीलाई दिएको होइन। नेपाली सबै चाहिँ त्यो इन्डियामा चाहिँ खालि चाकरी गर्ने अनि चाहिँ त्यो पितृ उद्धारको लागि पनि काँसे गयाजी भन्दै चाहिँ उतै चाहिँ अब चाहिँ लर्को लाग्ने अनि चाहिँ सबै इन्डिया निर्भर हुने। परिणाम के भयो भन्दा हामीले चाहिँ औषधि रोक्यौँ, दानापानी रोक्यौँ, अन्नपात रोक्यौँ, यताउता सबै कुरा रोकिदियौँ भने नेपाल चाहिँ 2 दिनदेखि 3 दिन चाहिँ टिक्दैन। के को फुर्ती लगाएको नेपालीले भनेर चाहिँ अहिले भन्ने हेउ कहाँबाट आयो?
त्यो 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 अवस्था चाहिँ छ कि छैन त?
के त्यस्तो अवस्था, यस्तो अवस्था आत्मनिर्भर हुनको लागि यो खुला सिमाना बन्द गर्नुपर्छ, नागरिकता वितरण बन्द गर्नुपर्छ, विदेशीहरूलाई रोहिङ्ग्या मुसलमान निकाल्नुपर्छ, टिबेटनहरूलाई यहाँबाट निकाल्नुपर्छ।
त्यस्तो अवस्था जो भारत
अमेरिकन चाहिँ अराजकता फैलाएको छ, अमेरिकाले विभाजन ल्याएको छ, अमेरिकाले परनिर्भर ल्याएको छ, अमेरिकनहरूलाई पनि निष्कासन गर्नुपर्छ, अमेरिकन राजदूतावास बन्द गर्नुपर्छ। र दुईवटा इन्डिया र चाहिँ यहाँ चिन छन्, दुईवटा छिमेकी छन्, छिमेकीसँग मिलेर समझदारीमा सादरमा चाहिँ यहाँ हामीले चाहिँ बसे त भयो त। किन चाहिएको छ अमेरिकाको सहयोग? किन चाहिएको छ अमेरिकासँग किन लसपस गर्नु परेको छ? किन चाहिँ यहाँ युथ काउन्सिलको सदस्य बनाउने? किन चाहिँ अमेरिकाको इसारामा यहाँ नेपालको अहिले सरकार चलाएको छ? पहिले चाहिँ त्यहाँ यो अब बहुदलीय व्यवस्था त्यहाँ अहिले 47देखि चाहिँ 82सम्म त्यहाँ पुराना दलहरूले इन्डियाले जे जे भन्छ त्यही त्यही गर्दै आए र चाहिँ यो परिणत भएको छ। र अहिले अमेरिकाले जे जे भन्छ त्यही त्यही गर्दै आएको यो चाहिँ यो नेपाली अनुहारको अमेरिकन सरकार हो।
तपाईँ।
अमेरिकाले के गरेको छ, यतातिर चाहिँ नेपाली सेनालाई पक्रिएको छ अमेरिकाले, अनि सेनाले के गरेको छ, बालेनलाई पक्रिएको छ। बालेनले चाहिँ यहाँ अगाडि चाहिँ त्यहाँ अब चाहिँ उपद्रव मचाइराखेको छ। त्यसकारण हामी पहिले आत्मनिर्भर हुनुपर्छ।